माघ 2 गते सधैँझैँ यस वर्ष पनि भूकम्प दिवस मनाइएको छ। मुलुकमा विभिन्न समयमा आएका भूकम्प र यसले पुर्याएको क्षतिको सम्झना तथा सुरक्षाका उपायहरूमाथि छलफल र बहस गर्दै यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले शुक्रबार काठमाडौँको भूगोल पार्कमा राष्ट्रिय भूकम्प स्मृति सभाको आयोजना गरेको थियो। सभामा गृहमन्त्री रामबहादुर थापा बादलले नेपालमा शताब्दीको अन्तरमा महाविपत्तिहरू आउने इतिहासले नै देखाएकाले यसको पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभयो। प्राकृतिक विपद रोकेर रोक्न नसकिने उल्लेख गर्दै गृहमन्त्री थापाले सरकारवाला निकायले यसमा ध्यान दिनुपर्ने बताउनुभयो। गृहमन्त्री थापाले कोरोना रूपी भूकम्पसँगै नेपालमा राजनीतिक भूकम्प गएको तर्क समेत गर्नुभयो।
संसद विघटन भएको छ र अहिले नेपाल फेरि एउटा राजनीतिक उथलपुथलको बीचबाट अगाडि बढिरहेको छ। त्यसैले यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। र नेपाल हरेक र शताब्दी झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प महाविपत्ति आउने गरेको छ र त्यसले हजारौँको ज्यान लिने गरेको छ र लाखौँलाई घाइते बनाउने र अरबौँ खरबौँको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट बुझ्ने गरेका छौँ। र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र यी महासङ्कटहरूलाई कसरी सामना गर्ने, त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि भूकम्प दिवस, सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ। हरेक वर्ष हामीले सङ्कल्प गर्दै आएका छौँ। यस वर्ष पनि हामीले तिनै आत्माहरूलाई सम्झँदै यी सङ्कटहरूले कमभन्दा कम क्षति पुर्याओस् र यी सङ्कटहरूलाई हामीले सफलतापूर्वक त्यसलाई सामना गर्न सकौँ भनेर हामीले सङ्कल्प गर्दै आएका छौँ।
त्यस्तै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भूकम्प, कोरोना जस्ता सङ्कटसँग जुझ्न महानगर तयार अवस्थामा रहेको बताउनुभयो।
म जानकारी मात्र गराउन चाहन्छु, नेपाल सरकार धेरै राम्रा काम गरेका छन्। त्यो नेपाल सरकारलाई काठमाडौँ महानगरपालिका प्रमुख हैसियतले हाम्रो काठमाडौँ महानगरवासीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। तर काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो, सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि भोको रहन दिँदैनौँ भनेर अठोट गर्ने काठमाडौँ महानगरपालिका नै हो। हामी सबै वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर खान ठाउँ ठाउँमा खाना खुवाएर कसैलाई पनि भोको रहन दिएनौँ। यत्रो 40 लाख जनसङ्ख्या भएको ठाउँमा पनि कुनै पनि असुरक्षाको महसुस गर्नु परेन। एकजनाले खाना पाएन भनेर भन्नुपर्ने स्थिति आएन। त्यो व्यवस्था हामीले गरेका छौँ। हामीलाई गौरव पनि लाग्छ। हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू जो आफैमा एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, त्यो बाहेक पनि हामीले आउनु परेन, तपाईँहरूको अहिले नआउनुहोस्, हुलमुल नगर्नुहोस् भन्दाखेरि पनि यस्तो बेलामा मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हरेक वडामा टोल टोलबाट स्वयंसेविकाहरू आफै आए। स्वयंसेवीहरू हामी पनि राहत बाँड्छौँ भनेर आए। हामीले नेपाल सरकारका सुरक्षा निकाय कर्मचारी र जनप्रतिनिधिको दायित्वभित्र नै पर्छ, तर जसको दायित्वभित्र परेन, लुकेर घरभित्र सुरक्षित साथ बस्न सकिने व्यक्तिहरू पनि यस्तो विपदको बेलामा सरकारको मात्र मुख हेरेर बस्ने होइन, हामीले पनि मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हामीले रोक्दा रोक्दै आएका छौँ।
कार्यक्रमपछि गृहमन्त्री थापाले भूकम्पको सुरक्षाका लागि महानगरले गरेको तयारीको निरीक्षण गर्नुभएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनटमा गएको त्रासदीपूर्ण महाभूकम्पको सम्झनामा वर्षेनी माघ 2 मा भूकम्प दिवस मनाउने गरिएको हो। यसका लागि यस वर्षको सन्देश बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकारीमा जनधनको रक्षा भन्ने तय गरिएको छ। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो।
नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री बन्नका लागि आफूलाई राष्ट्रिय सभामा ल्याइएको भनेर गलत प्रचार गरिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले आफू प्रधानमन्त्री बन्न खोजेको र राष्ट्रिय सभामा रोजेको भन्दै गलत प्रचार गरेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा प्रतिनिधि सभाको तुलनामा परिपक्व हुनुपर्ने भन्दै काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि भूमिका खेल्ने जिकिर गर्नुभयो। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच मान मर्यादा र काम कारबाहीमा विभेद रहेको भन्दै विभेद अन्त्य गर्नका लागि पनि पहल र योगदान गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले संघीय संसदका दुई सदनमध्ये राष्ट्रिय सभालाई कम अधिकार दिएको धारणा पनि राख्नुभयो।
फेरि पुनः पुनर्स्थापित संसदमा राष्ट्रिय सभा जन्मियो, त्यहाँ पनि त्यो गरिमा छ र हामीले त्यो गरिमालाई अहिलेको पनि कायम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र अर्को मेरो चाहिँ आफ्नो विषयमा धेरै धेरै चर्चा परिचर्चाहरू भए। म राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा मान मर्यादा र काम कारवाहीमा विभेद छ। यो विभेद हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता हो र यो विभेद अन्त्य गर्नको निम्ति मैले सक्दा सधैँभरि त्यो विभेद अन्त्य कसरी हुन्छ भनेर सोच्छु र त्यसको निम्ति मेरो योगदान रहनेछ। र सङ्घीय संसदका दुई सदन छन्, तर एउटा सदनलाई केही बढी अधिकार छ, अर्को सदनलाई कम अधिकार छ। यस्तो भयो भने मानिसहरू काम गर्ने र मान सम्मानमा पनि फरक चाहिँ भइदिन्छ र उसको इज्जत प्रतिष्ठामा पनि चाहिँ कम हुन्छ र अब यिनीहरू भनेका यस्ता हुन् भनेर भन्ने हुन्छ, बाहिर प्रचार पीठ पछाडि यस्ता कुराहरू चाहिँ हुन्छन् र त्यो हुनु हुँदैन भनेर भन्ने हो। तर मलाई अलि भिन्न किसिमले प्रचार गरियो कि आफू प्रधानमन्त्री बन्न खोजेको छ, यसो गरेको छ भनेर भन्ने हिसाबले कुरा गरियो। त्यस्तो होइन र यो प्रधानमन्त्री भए पनि नभए पनि मैले धेरै पहिलेदेखि महसुस गरेको र मैले जानेको प्रतिनिधि सभामा रहेर अनेकौँ किसिमका सङ्घर्षहरू गरियो, तर राष्ट्रिय सभामा त्यस्तो स्थिति भएन। एकपटक भने अलि दुःखद घटना चाहिँ घटिया छ कोल्चे सार्कीको कारणले, नत्र भने सधैँभरि राम्रो नै छ र हामीले पहिले पहिले राष्ट्रिय सभामा पठाउँदाखेरि पनि परिपक्व व्यक्तिहरूले पठाए। सम्भवतः 50 वर्ष माथिका मात्रै आयो होला हामीले त्यस बेला पठाउँदाखेरिका व्यक्तिहरू। तर राष्ट्रिय सभामा अब 35 वर्ष माथिका हाम्रो संविधानले नै व्यवस्था गरेको हो र अर्को प्रतिनिधि सभामा 25 वर्षको गरेको छ। यसले पनि के देखाउँछ भने हामी चाहिँ प्रतिनिधि सभाभन्दा परिपक्व हुनुपर्छ, दिन पाइनँ र भविष्यमा पनि त्यस्तै त्यस्तै हुन्छ। अब घुम्ने कहाँ कहाँ बताउनुहुन्छ त्यो मेरो चाहिँ पार्टीको काम र यो यतातिरको काम चाहिँ तालमेल गराउनु पर्ने हुन्छ। तर मैले सकेसम्म आफ्नो जिम्मेवारी यहाँ पुरा गर्नेछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
पुस 23 गते बसेको राष्ट्रिय सभाको बैठकले गौतमलाई सभाको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको थियो। मनोनयनपछि गौतमले पहिलो पटक समितिमा जानुभएको हो। ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीले एमसीसी नेपालमा लागू गर्ने वा नगर्ने बारे तत्काल निर्णय लिनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब लुम्बिनीले शुक्रबार बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री रायमाझीले एमसीसी 11 वर्ष अघिदेखिको योजना भएकोले यदि देशको हितमा छ भने तत्काल लागू गर्नुपर्ने र छैन भने तत्काल फिर्ता गर्नुपर्ने बताउनु भएको हो। नेपालमा विद्युत उत्पादन बढ्दै गएको तर विस्तार गर्न ट्रान्समिसन लाइन नभएकाले एमसीसी लागू गर्ने हुन्न भन्ने तत्काल खारेज गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
एमसीसीको विषयमा विवाद छ। ऊर्जा क्षेत्रको ट्रान्समिसन लाइनमा बनाउने भनेको छ, तर विवाद छ। हामीले एक दिन पनि पर्खिनु हुँदैन कि त यो एमसीसीलाई खारेज गर्नु पर्यो कि यसलाई चाहिँ देशको हित विरोध विपरीत चाहिँ जस्ता प्रावधान छन् भने त्यसलाई सच्याएर लागू गर्नु पर्यो, होइन भने यसको एक दिन पनि हामीले पर्खिन सक्ने स्थिति छैन। यो छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। देशका राजनीतिक पार्टी, यो सरकारको मात्रै कुरा होइन, देशका राजनीतिक पार्टी र चाहिँ के छ भने सरकार सहकार्य गरेर यसलाई चाहिँ नि निर्णय गर्नुपर्ने हुन्छ। या त यसले चाहिँ धेरै समय लिने हो, बहस मात्रै भइरहने, यो समाधान गर्न सकिन्न, सहमति गर्न सकिन्न, निर्णय गर्ने स्थिति छैन भने यसलाई खारेज गरौँ। मैले यसलाई हुबहु लागू गरौँ भनेको छैन, मैले कहिले पनि भनेको छैन। त अस्ति पनि यही बोले म, यदि यो ढिला भयो भने यसलाई खारेज गरेर यसलाई छोडेर हामीले यो एमसिसीमा झुन्डिएर हामी हिँड्नेवाला छैन। किनभने हामी या त अर्को लगानी खोज्नुपर्छ या अर्को देशको बजेटबाट भए पनि हामीले यो ट्रान्समिसन लाइन हामीले बनाउनु पर्ने हुन्छ, आवश्यकता छ यो देश।
रायमाझीले नेकपाको आपसी लडाईँका कारण प्रधानमन्त्रीले सिस्टम बचाउन संसद विघटन गरेको बताउनुभयो।
सरकार सडकमा लैजाने र सरकार बनाउन सक्ने हैसियत पनि छैन, त्यस्तो प्रकारको उहाँहरूले अभियान भन्नुहोस् पहल कदमी गरिसकेपछि सरकारको नेतृत्व गरेको नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई के लाग्यो भनेदेखि अब सरकार ढालिसकेपछि सरकार बनाउने, सरकार ढाल्ने हैसियत पनि छैन, सरकार बनाउने हैसियत पनि छैन, सरकारलाई सडकमा पछारेर त्यसपछि तमासा देखाउने जस्तो अराजकता फैलाउने खालको, उदण्ड मच्याउने खालको स्थिति विपक्षबाट होइन, आफ्नै पार्टीबाट भइसकेपछि त्यो आफ्नै पार्टीका नेता र सांसद, त्यो संसद किन चाहियो? देशमा अराजकता फैलाउने भयो, आवश्यक पर्यो उस्तै पर्यो भने सिस्टमै जाने। हामीले 70 वर्षसम्म लडेर ल्याएको जो सङ्घीय गणतन्त्र छ त्यो गणतन्त्र नै ध्वस्त हुने, सिस्टमै कोल्याप्स हुने, फेरि हामी 70-100 वर्षसम्म पछाडि पर्ने स्थिति देखिसकेपछि त्यो संसदलाई विघटन गरेर मध्यावधि चुनाव गर्ने कुराले सिस्टम बचाउने काम भयो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर निला सङ्ग्रौलाले ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कार्य गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री सङ्ग्रौलाले असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा संसद विघटनको विरुद्ध पार्टीले वडा स्तरको विरोध अगाडि बढाएको स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेसले संविधानको रक्षालाई प्राथमिकतामा राखेको बताउनुभयो। संसद विघटन गर्न नपाउने विषयमा पूर्व सभामुख सुभाष नेम्वाङ र महान्यायाधिवक्ता अग्नि खरेलले केही समय राखेको विचारको भिडियो अहिले चर्चामा आउनुले सो कार्य असंवैधानिक भएको प्रस्टिएको सङ्ग्रौलाले जिकिर गर्नुभयो।
कुनै परामर्श गर्नु भएन। त्यसले गर्दा संविधानको संरक्षण गर्ने जिम्मा पनि हाम्रो जिम्मा हो। मुलुक अस्थिरता र अधिनायकवाद र सर्वसत्तावादको नयाँ जन्म भयो भनेको थियौँ, त्यो जन्म चाहिँ भइसकेछ। संसद विघटन सर्वोच्चको संवैधानिक इजलासमा बहसको विषय बनेको छ। नेपाली काङ्ग्रेस जहिले पनि लोकतान्त्रिक मूल्य र मान्यता स्वतन्त्र न्यायपालिकालाई मान्ने पार्टी हो। त्यसै कारणले त्यो बहस पनि संविधानलाई टेकेर होस् भन्ने हाम्रो एउटा पाटो हो। हामी आशावादी छौँ सर्वोच्चले यो संविधानलाई टेकेर निर्णय गर्छ। सर्वोच्चको कोर्टमा यो बल छ, सर्वोच्चले गरेको निर्णय नेपाली काङ्ग्रेसलाई मान्य हुन्छ, त्यही बाटोमा गएका छौँ। र यो मैदानमा हामी जाँदै गर्दा, विरोध सभामा जाँदै गर्दा दुईटा पाटोलाई लिएर गएका छौँ। मैले भनिसकेँ, हामी अरू सहकार्यमा छैनौँ। दुईटा कम्युनिस्ट एउटै छन्। जब हामीले भ्रष्टाचार भयो भन्दै गर्दा अर्को कम्युनिस्ट पनि त मौनै थियो नि त। हामी चाहन्छौँ यो मुलुकमा जुन सर्वोच्चले निर्णय गर्छ त्यो निर्णय पुनर्स्थापना हुन्छ भने पनि हामीले पुनर्स्थापनै भनिरहेछौँ, होइन? हामीलाई मान्य छ। सर्वोच्चले के गर्छ त्यो गरेन भने निर्वाचनमा मुलुक जान्छ भने लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो, त्यो निर्वाचनमा पनि जान्छ।
काङ्ग्रेस स्वतन्त्र न्यायपालिकाको पक्षपाती रहेकाले संसद विघटन सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसको विषय बनेको सो बहस संविधानलाई टेकेर होस् भन्ने पार्टीको मान्यता रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी नेपाल जसपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम खारेज गर्नुपर्ने भन्दै जसपाको नेवार राष्ट्रिय समितिले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले असंवैधानिक कदम खारेज गरेर समावेशी समानुपातिक लोकतन्त्र जिन्दाबाद, पहिचानमा आधारित संघीयता कायम गरेर लगायतका प्लेकार्ड बोकेका थिए।
संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध उनीहरूले नाराबाजी समेत गरेका थिए। संसद विघटन पश्चात जसपाले आन्दोलनलाई निरन्तरता दिएको छ।